PMJAY जो प्राइम मिनिस्टरको एउटा हेल्थ कार्ड हुन्छ, आयुष्मान भारत कार्ड, अनि यसको 70 वर्षदेखि माथिकोले कसरी बनाउनु पर्ने भनेर मैले त अलरेडी भनेको छु, जस कि 5 लाखको इन्सुरेन्स यसमा कभरेज हुन्छ। र तपाईँले कुनै पनि हस्पिटलमा ट्रिटमेन्ट गर्नु जाँदाखेरि 5 लाखसम्मको बिल, चाहे तपाईँको अपरेसन होस्, चाहे तपाईँको मेडिसिन होस्, सबै किन्दा पनि तपाईँले 5 ल्याक्सभन्दा एबभ गइसकेपछि मात्रै त्यो 5 लाखदेखि माथि तपाईँले पे गर्नुपर्ने हुन्छ। र त्योभन्दा बिलो गएर तपाईँले 5 लाखमा 1 लाखको मात्रै काम गर्नु भने 4 लाख रुपियाँ तपाईँको त्यो कार्डमै बस्नेछ। र यसको 70 वर्षदेखि माथिको त तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। र बिलो 70 इयर्सको चाहिँ कसरी बनाउनु पर्ने, यसमा चाहिँ अलिकति तपाईँको क्राइटेरिया छ। जो तपाईँको रासन कार्डमा सातजना, छजनाभन्दा माथि मेम्बर छ, उहाँहरूको मात्रै एलिजिबल हुन्छ यसमा। र तपाईँको एलिजिबल छ कि छैन कसरी चेक गर्नुपर्ने म आज भन्न गइरहेको छु। यसको लागि तपाईँले मेरो पेजलाई फलो गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस् होला। जसको घरमा छजनादेखि माथिको BPL क्याटेगोरीको पनि मान्छेहरू छ, जो रासन कार्डमा एड छ, उहाँहरूलाई यो भिडियोको द्वारा हेल्प भएको होस्। र तपाईँले तपाईँको फोनमा गएर गुगल खोल्नुहोस् र गुगलमा सर्च गर्नु PMJAY beneficiary र त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसमा एउटा इन्टरफेस खोलिन्छ। यहाँनिर तपाईँले क्याप्चा फिलअप गर्नुहोस् र मोबाइल नम्बर हाल्नुहोस्। अनि मोबाइल नम्बर गएपछि भेरिफाई क्लिक गर्नुहोस्। भेरिफाई क्लिक गरेपछि OTP आउँछ। OTP हालेर मुनिपट्टि क्याप्चा फिलअप गरेर त्यहाँपछि तपाईँले यहाँ लगइनमा जानुहोस्। लगइनमा गएपछि अर्को पेज खोलिन्छ र अर्को पेजमा तपाईँले माथि स्किममा PMJAY राख्नुहोस्, स्टेट सेलेक्ट गर्नुहोस्। र एउटा कुरा, यो चाहिँ तपाईँको वेस्ट बेङ्गालमा भ्यालिड छैन, किनभने वेस्ट बेङ्गालमा आफ्नै हेल्थ कार्ड छ। र यसको लागि तपाईँले स्टेट सेलेक्ट गर्नुहोस् है। स्टेट सेलेक्ट गर्छु म सिक्किम। सिक्किम सेलेक्ट गरेपछि स्किम के लाने, PMJAY, आशा, AWW है। तपाईँले PMJAYमा थिच्नुहोस्। अनि यहाँ डिस्ट्रिक्टमा तपाईँ, म चाहिँ इस्ट सिक्किमको हो र म चाहिँ यहाँनिर इस्ट डिस्ट्रिक्टमा थिच्छु। अनि यहाँनिर आधार नम्बर हाल्छु है। आधार नम्बर हालेपछि मैले यहाँ आधार नम्बर हाल्नुपर्ने हुन्छ। अनि यहाँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ, G388E। अनि यहाँनिर तपाईँले यहाँनिर मुनिपट्टि तपाईँले सर्चको बटन देख्नुहुँदै होला, त्यो बनाएको, त्यो सर्चमा थिच्नुहोस्। अनि यहाँनिर तपाईँको आएको छ, "No beneficiaries found in given search criteria." यदि तपाईँको यो आएन र तपाईँको यहाँनिर बेनिफिसियरी फाउन्ड भनेर आएको छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् मेसेन्जरमा या त यही कन्ट्याक्ट नम्बरमा तपाईँले कल गर्नुहोस्। म तपाईँको सबैजना फ्यामिलीको तपाईँको थ्रुबाट सबैको PMJAY card 5 ल्याक्सको हेल्थ इन्सुरेन्स म बनाइदिनेछु फ्री अफ कस्टमा, इन्स्टेन्ट तपाईँलाई म बनाएर दिनेछु। र मेरो भिडियो यस्तै सपोर्टिङ अनि एकदम इन्फर्मेटिभ भिडियो हुन्छ। र मेरो पेजलाई तपाईँको एउटा फलोले गर्दा म नेक्स्ट भिडियोमा अलिक आउनेछु। धन्यवाद। ए, एकछिन, एकछिन, एकछिन। अनि जसको आधार कार्डमा नेम करेक्सन गर्नु जाँदाखेरि, डेट अफ बर्थ करेक्सन गर्नु जाँदाखेरि, मतलब लिमिट सक्यो भनेर आउँदैछ भने तपाईँ